सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निजामती विधेयकमा गरिएको हेरफेरबारे छानबिन गर्न विशेष संसदीय समिति गठन।
के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने।
हुम्ला जिल्ला पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएपछि स्थानीय बासिन्दालाई के फरक पर्ने भयो?
उत्पादनहरू बजारसम्म ल्याउन, चीनतर्फ पनि निर्यात गर्नका लागि त्यो क्षेत्रबाट सहज हुनेछ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र अन्तर्राष्ट्रिय प्रसङ्गमा सरकार विरोधी प्रदर्शनको नयाँ लहरमा केन्यामा हिंसाका घटना। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। केन्याको प्रहरीले राजधानी नैरोबीमा प्रदर्शनकारीको भिडमा गोली चलाएको छ। उनीहरूले सहरको केन्द्र भागमा मानिसहरूलाई जान रोक्न अश्रु ग्यास प्रहार गर्नुका साथै सडकहरू समेत अवरुद्ध पारेका छन्। बीबीसीका इयान वाफुला भन्छन्,
We've actually been able to see evidence that police are using live bullets.
खासमा हामीले प्रदर्शनकारी विरुद्ध प्रहरीले गोली प्रहार गरेका वास्तविक प्रमाण देख्न सफल भएका छौँ, Nairobi स्थित बीबीसी संवाददाताको भनाई।
Just a member of concern.
सन् 1990को लोकतन्त्र पक्षधर आन्दोलनको वार्षिक उत्सव मनाउन देशभर प्रदर्शनहरू आयोजना गर्न लागिरहँदा ती घटनाक्रम देखा परेका हुन्। हिंसा भड्कने डरले धेरै सहरहरू सुनसान देखिन्छन्। अधिकार कर्मीहरूले पछिल्ला विरोध प्रदर्शनहरूलाई भड्काउन राज्यले भाडाका गुण्डाहरू पठाएको आरोप लगाएका छन्। सुरक्षा निकायहरूले भने त्यस आरोपलाई अस्वीकार गरेका छन्। अस्ट्रेलियामा एक महिलालाई उनीसँग टाढिसकेका पतिको परिवारका सदस्यहरूलाई विषाक्त च्याउ खुवाएको 3वटा हत्या र एउटा हत्या प्रयासको अभियोगमा दोषी ठहर्याइएको छ। लामो समय चलेको अभियोजनपछि त्यहाँको एक इजलासले एरन प्याटरसनले जानाजान आफूले तयार पारेको एक मासुको परिकार बिफ वेलिङटनमा ती च्याउ राखेको, प्रहरीसँग झुट बोलेको र प्रमाण नष्ट गरेको निष्कर्ष निकालेको हो। ती महिलाले आफूलाई क्यान्सर भएको पत्ता लागेको झुटो बहाना बनाउँदै ती मानिसहरूलाई आफ्नो घरमा निम्त्याएकी थिइन्। उनका पतिले चाहिँ अन्तिम समयमा निमन्त्रणा अस्वीकार गरेका थिए। एक अमेरिकी दूतले हिजबुल्लालाई निशस्त्रीकरण गर्ने अमेरिकी प्रस्तावप्रति लेबनानी सरकारबाट आएको प्रतिक्रियाबाट आफू निकै सन्तुष्ट भएको बताएका छन्। टमस ब्यारेकले आफूहरूको प्रस्तावले लेबननमा द्वन्द्व रोक्ने एक व्यापक उपायको प्रतिनिधित्व गर्ने बताउँदै त्यसमा उल्लेखित विषयहरू सम्बोधन गर्न आवश्यक रहेको बताए। गत रातसम्म जारी रहेको इजरायली सैन्य कारवाहीले हिजबुल्लालाई निकै कमजोर बनाएको छ। तर आइतबार सो समूहका नेता नइम कासेमले आफूहरूले न आत्मसमर्पण गर्ने न त निशस्त्रीकरण नै स्वीकार्ने बताए। अमेरिकाले हिजबुल्लालाई 4 महिनाभित्र पूर्ण रूपमा निशस्त्रीकरण गर्ने प्रस्ताव अघि सारेको छ, जसको बदलामा इजरायलले हवाई हमला बन्द गर्ने र दक्षिणी लेबननमा रहेका पोस्टहरूबाट फिर्ता हुने बताइएको छ। लन्डनमा 52 जनाको ज्यान लिने इस्लामिक आत्मघाती बम विस्फोटनहरूको 20औं वार्षिकीका अवसरमा आज त्यहाँ श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। मृतक परिवार एवं उक्त घटनामा परेर बाँचेकाहरूसहित आपतकालीन सेवाका सदस्यहरू सेन्ट पोल गिर्जाघरमा आयोजित कार्यक्रमहरूमा सहभागी भएका थिए। 2 दशकअघि आजकै दिन बिहानको व्यस्त समयमा 4 इस्लामवादी आत्मघाती हमलाकारीहरूले लन्डनको यातायात प्रणालीलाई निशानामा पारेका थिए। सो घटनामा 3 जनाले भूमिगत रेलहरूमा र चौथोले बसमा आफूले बोकेका पदार्थ विस्फोटन गराएका थिए। र टर्कीको रक्षा मन्त्रालयले गुफामा खोजी गर्ने क्रममा मिथेन ग्यास निस्किएर आफ्ना 12 सैनिकको मृत्यु भएको जनाएको छ। उत्तरी इराकमा 3 वर्षअघि कुर्दी सेनासँगको झडपमा मारिएका एक सैनिकको अवशेष खोज्ने क्रममा उनीहरूको मृत्यु भएको हो। रङ्गहीन र गन्धहीन ग्यास मिथेनले निसासिने अवस्था सिर्जना गराउन सक्छ। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। संघीय निजामती विधेयकमा गरिएको हेरफेरबारे छानबिन गर्न प्रतिनिधि सभाले विशेष समिति गठन गरेको छ। 7 सदस्यीय समितिलाई 21 दिनभित्र प्रतिवेदन बुझाउन समय दिइएको सभामुख देवराज घिमिरेले बताए। उनका अनुसार समितिलाई कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको हेरफेरमा संलग्न व्यक्तिहरूमाथि गर्नुपर्ने कारवाही र भविष्यमा त्यस्तो घटना दोहोरिन नदिन लगायतका विषयमा सिफारिस गर्न कार्यादेश तोकिएको छ। सुनौ एक रिपोर्ट। सर्वसम्मतिले पारित प्रतिवेदनमा हेरफेर गरिएको विषय सतहमा आएको एक सातापछि सभामुख घिमिरेले प्रतिनिधि सभाको आजको बैठकमा छानबिन समिति गठनको घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित छानबिन समितिमा काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सदस्य छन्। समितिबारे घोषणा गर्दै सभामुख घिमिरे।
समितिको नाम संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समिति रहनेछ। मान्य सदस्यहरू, उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु।
उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति भएको म घोषणा गर्दछु।
समिति गठनबारे छलफल चल्दै गर्दा बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा रासोपाले काङ्ग्रेस नेतृत्वको समिति हुने विषयमा आपत्ति जनाएको विवरण आएको थियो। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बीबीसीसँग भने, समितिका सभापति काङ्ग्रेसका भएकाले सोही पार्टीको नेतृत्वमा छानबिन समिति गठन गर्नु लोकतान्त्रिक हुँदैन कि भन्ने कुरा उठाएका हौं। तथापि पछि हामीले पार्टीका तर्फबाट नाम पठायौं। समितिले गर्ने भनिएको कार्यका सम्बन्धमा हाम्रो विमति छैन। 21 दिनको समय दिइएको छानबिन समितिको जिम्मेवारीबारे पुनः सभामुख घिमिरे।
के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने। यस्तो कानुनी तारतम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सोको सम्बन्धमा छानबिन गर्ने। समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने।
विवाद चर्किएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा जिम्मेवारीबाट अलगिएका विवरण आएका छन् भने सभापति रामहरि खतिवड़ाले छानबिन समितिले काम गरुन्जेल उक्त हैसियतमा काम नगर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। अर्को विषय, चुवा खोलामा बेली ब्रिज जडान भएपछि हुम्ला जिल्ला पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यससँगै देशका सबै जिल्लामा सडक सञ्जाल पुगेको छ। कालीकोट र बाजुरा हुँदै हुम्ला जाने सडकमा पर्ने उक्त खोलामा पक्की पुल निर्माण हुन समय लाग्ने भएपछि त्यहाँ बेली ब्रिज जडान गरिएको हो। यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई राष्ट्रिय सडक सञ्जालमा हुम्ला जोडिएपछि स्थानीय बासिन्दालाई हुने फाइदाबारे सोधेका छौँ।
त्यो क्षेत्रबाट चीन र भारतसँग नेपालको कनेक्टिभिटीलाई जोड्ने छ एउटा। अर्को भनेको त स्वाभाविक रूपले अब यो कर्णाली पनि दुर्गम भनेर भनिएन, किनभने कर्णाली एकदमै विकट भनेर भनिएको क्षेत्र पनि जोडिएको छ। त्यसो हुँदा स्वाभाविक रूपमा त्यहाँको जनताहरूका उत्पादनहरू बजारसम्म ल्याउन अथवा मधेससम्म ल्याउन, यहाँसम्म कि उत्तरतर्फको चीन नाका हुँदै चीनतर्फ पनि निर्यात गर्नका लागि त्यो क्षेत्रबाट सहज हुनेछ। त्यसले गर्दाखेरि कर्णाली प्रदेश त्यो पिछडेको क्षेत्र पनि स्वाभाविक रूपले विकासको एउटा लाइनमा अथवा विकासको स्ट्यान्डर्डमा त्यहाँ चाहिँ पुग्यो भनेर भन्न सकिन्छ।
जस्तो मन्त्रीज्यू, अब अहिले त बेली ब्रिजको उद्घाटन भएको हो होइन, सँगैको जुन पक्की पुल निर्माण गर्नुपर्ने हो त्यो काम थाँती राखेर कम्तीमा सडक सञ्जाल भए पनि जोडौँ भनेर बेली ब्रिजलाई विकल्पको रूपमा लिइएको हो। त्यो पक्की पुलको अवस्था चाहिँ अहिले कहाँ छ, कति निर्माणाधीन भयो, कहिले सकिएला?
खास गरी निर्माण कम्पनीको लापरवाहीको कारणले गर्दाखेरि त्यो पुल नबनिरहेको अवस्था छ। त्यहाँ फेरि एउटा प्राविधिक समस्या देखियो भन्ने कुरा आयो। त्यहाँ खन्दा खन्दै अथवा काम गर्दा गर्दै तलबाट तातो पानी आउने त्यस्तो खालको समस्या आयो भन्ने कुराहरू आयो होइन। त्यसले गर्दा त्यहाँ केही समस्या हुन्छ कि भनेर केही समय स्थगित भयो, तर त्यो समस्या पनि लगभग समाधान भइसकेको छ। त्यो समस्या समाधान भए पनि फेरि त्यो पुल चाहिँ अगाडि नबढिरहेको अवस्था रहेछ। त्यसले गर्दाखेरि अब त्यो पुल बन्न अलिक समय लाग्ला। त्यसले गर्दाखेरि यो बेली ब्रिज निर्माण गरौँ भनेर हामीले निर्णय गरेर नेपाली सेनाको टोलीसहित हामी गएका थियौँ र हामीले 5-6 महिना अगाडि त्यहाँ गएर अध्ययन गर्दाखेरि अब कममा कम पनि बाटो लगभग भनौँ न यातायातको साधन जानका लागि त्यहाँ तयार भइसकेको छ, ट्र्याक भए पनि खुलिसकेको अवस्था छ भने यसलाई हुम्लाको सदरमुकाम सिमीकोटसम्म जोड्नका लागि अहिले हामीले बनाएका हौँ। तर मैले हिजो त्यहाँ बोल्दाखेरि पनि भनिसकेको छु, त्यो पुल चाहिँ हामी छिटै बनाउँछौँ। त्यसका केही प्राविधिक समस्या रहेछन् भने पनि अथवा पेमेन्टको समस्या रहेछ भने पनि त्यसलाई अगाडि बढाउँछौँ भनेर मैले भनिसकेँ। यो छिटै नै हामी त्यो सम्पन्न गर्छौँ।
छिटै भने कतिसम्म, कति वर्ष लाग्ला त?
होइन, वर्ष नलाग्न सक्छ। यो अहिले हामीले खालि के भने त्यसको अध्ययन गर्ने र कार्ययोजना बनाउने अनि गर्ने भनेर भनेका छौँ। केही समय पछाडि मात्रै भन्न सक्छौँ हामी त्यो कति समय लाग्छ भनेर चाहिँ।
तपाईँले अघि भन्नुभयो फाइदा पुग्ने कुरा एउटा आवागमन सहज हुन्छ, अर्को त्रिदेशीय कनेक्टिभिटीलाई फाइदा पुग्नेछ भन्नुभयो। तर हुम्लाको त्यो सिमीकोटसम्म जान अहिले बेली ब्रिजको उद्घाटन भयो, त्यो बीचका सडकको अवस्था हेर्ने हो भने तपाईँले भने जस्तो आवागमन सहज हुन र कनेक्टिभिटीलाई चाहिँ फाइदा पुग्न सम्भव देख्नुहुन्छ त तपाईँ?
हजुर, त्यहाँ कस्तो छ भने अलिकति घुमेर जानुपर्ने रहेछ, अलिक पहाडी जटिल भौगोलिक अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यहाँ 800 मिटर चाहिँ एकदमै ठुलो चट्टान भएको कारणले गर्दाखेरि नेपाली सेनालाई नै हामीले त्यो बनाउनका लागि भनेर दिएका छौँ, जिम्मेवारी दिएका छौँ। नेपाली सेनाले त्यो बनाइराखेको छ र केही महिनाभित्र त्यो 800 मिटर जुन कडा चट्टान छ त्यो पनि त्यसले छिचोलेर अगाडि बढिसकेपछि चाहिँ स्वाभाविक हो कि त्यति सजिलो त छैन, तर पनि हामीले त्यसलाई सामान्य मर्मत वा स्तर उन्नति गर्दाखेरि हुने स्थिति भएको हुँदा त्यो सहज बनाउँछौँ, त्यही सहज बनाउँदै जान्छौँ भन्ने कुरा हो।
अन्तिममा मन्त्रीज्यू, अब यो बाटो चाहिँ सहज रूपमा र कम दुर्घटना हुने खालको, किनकि दुर्घटनाका घटना असाध्यै सुनिन्छ, खास गरी यो पूर्ण रूपमा बाटो पिच नभएको अथवा फराकिलो नभएको अवस्थामा होइन, यो सुनिश्चित हुन सक्ने अवस्था चाहिँ तपाईँ कतिको देख्नुहुन्छ, खास गरी हुम्ला सिमीकोटसम्म जाने बाटोमा?
एकदमै सुनिश्चित गर्न सकिन्छ। 8-10 वर्षको ट्रेन्ड तपाईँले हेर्नुभयो भने सडक मात्रै बनाउने, सडक बनाए पुगिहाल्ने खालको स्थिति थियो। तर अब अहिले यति बेला चाहिँ हामी सडक सुरक्षालाई मध्यनजर राखेर हामीले त्यस्ता खालका प्रावधानहरू अपनाएर गर्छौँ जहाँ चाहिँ कमभन्दा कम दुर्घटना होस्, भर्सक दुर्घटना न्यून होस्, जिरो नै होस्। जिरो गर्न सकिँदैन भने पनि एकदमै कमभन्दा कम सडक दुर्घटना हुने गरी त्यस्ता खालका प्रावधानहरू अपनाएर त्यसमा छुट्टै बजेट छुट्याएर काम गरिरहेका छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साथै विनिता दाहालसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। एउटा विषय संक्षेपमा, नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनका कारण आज देशभरिका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प रह्यो। विभिन्न उपचारका लागि अस्पताल पुगेका बिरामीहरूले त्यसै फर्कनु परेको गुनासो गरेका छन्। गत चैतमा गठन भएको उपभोक्ता अदालतले चिकित्सकीय लापरवाहीका 3वटा मुद्दामा अस्पताल र उपचारमा संलग्न चिकित्सकहरूले क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएपछि त्यससँगै काम गर्न सहज वातावरण नहुने र उनीहरूले सकेसम्म जोखिम नमोल्ने तथा जोगिन खोज्ने सङ्घले दावी गरेको छ। विरोध स्वरूप सङ्घले सबै चिकित्सकहरूको नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र मंगलबार उसैलाई बुझाउने बताएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, केन्याको नैरोबीमा एउटा विरोध प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको बताइएको छ। देशभरि हिंसा भड्कने डरले कैयौँ सहरहरू सुनसान देखिएका छन्। गत वर्ष सुरु भएको सरकार विरोधी जुलुसको यो पछिल्लो लहर हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
नैरोबीको बाहिरी क्षेत्र स्थित एक अस्पतालका चिकित्सकले बीबीसीलाई बताएअनुसार दुईजनाको गोली लागेर मृत्यु भएको थियो। उनले सयौं प्रदर्शनकारीहरू उक्त अस्पताल बाहिर भेला भएर ती शवहरू निकाल्न माग गरिरहेको बताएका छन्। तर अहिलेसम्म मृत्युको आधिकारिक पुष्टि भएको छैन। सरकारी खर्चमा चल्ने त्यहाँको मानवाधिकार निकायले प्रहरी बर्बरता विरुद्धको गत महिनाको प्रदर्शनमा 19 जनाको मृत्यु भएको बताएको थियो। केन्याका आन्तरिक मामिला मन्त्रीले सरकार जीवन र सम्पत्तिको रक्षा गर्न प्रतिबद्ध रहेको बताएका छन्। पछिल्ला यी प्रदर्शनहरू साबा बाबा भनिने सन् 1990को ऐतिहासिक विरोध प्रदर्शनको 35औं वार्षिकोत्सव मनाउन तय गरिएका थिए, जसले केन्यामा बहुदलीय लोकतन्त्रको लागि जोड दिएको थियो। प्रदर्शनअघि सोमबार बिहानैदेखि सुरक्षा फौजहरूले मध्य नैरोबी जोड्ने सबै प्रमुख सडकहरू बन्द गराएका थिए। राजधानी सहरको केन्द्र सुनसान देखिन्छ भने व्यवसायहरू बन्द छन् र सडकमा व्यापक रूपमा प्रहरी उपस्थिति देखिन्छ। नैरोबीका अन्य ठाउँहरूमा प्रदर्शनकारीहरूले आगो बालेर प्रहरी घेरा तोड्ने प्रयास गर्दा झडप भएका छन्, जस क्रममा अधिकारीहरूले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेका छन्। आइतबार साँझ जारी गरेको विज्ञप्तिमा प्रहरीले सार्वजनिक व्यवस्था कायम राख्दै जीवन र सम्पत्तिको रक्षा गर्नु आफ्नो संवैधानिक कर्तव्य भएको बताएको छ। सोमबारका प्रदर्शनहरू मुख्य रूपमा जेनजी युवाहरूले आयोजना गरेका थिए। उनीहरूले सुशासन, थप जवाबदेहिता र प्रहरी बर्बरताका पीडितहरूका लागि न्यायको माग गर्दै गत वर्षदेखि सरकार विरोधी लहरहरूलाई निरन्तरता दिएका थिए।